धादिङ उद्योग वाणिज्य संघको 11औं अधिवेशनबाट मलाई वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध गराउन सहयोग गर्नुहुने वा निर्विरोध मलाई गराउनुहुने मेरा प्रतिस्पर्धी उम्मेद्वार सुदर्शन रिजालज्यूलाई म सर्वप्रथम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले म आज निर्विरोध रूपमा निर्वाचित भएर यस मञ्चमा उभिएर आफ्नो भनाइहरू राख्न जाँदैछु। मैले धादिङ उद्योग वाणिज्य संघको निर्वाचनको दौरानमा विभिन्न कार्यक्रम छलफलबाट केही कुराहरू राखेको छु। आफ्नो प्रतिबद्धता पत्रमा म धादिङ उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष भइरहँदा र वरिष्ठ उपाध्यक्ष पछि धादिङ उद्योग वाणिज्य संघको अध्यक्ष भइरहँदा गर्ने कामहरूको प्रतिबद्धता यहाँहरूलाई मैले विभिन्न माध्यमबाट प्रस्तुत गरेको छु। त्यसो हुँदाहुँदै पनि मैले आज थोरै त्यसको सारांशको रूपमा धादिङ उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष र अध्यक्ष पदको भइसकेपछि गर्ने थोरै कुरा यहाँहरूलाई म राख्न चाहन्छु मेरो प्रतिबद्धताको रूपमा। धादिङका आम व्यवसायीहरूको हकहित संरक्षण, प्रवर्धन र समग्र धादिङ जिल्लाको आर्थिक सामाजिक विकासमा धादिङ उद्योग वाणिज्य संघले खेल्ने भूमिका र धादिङ उद्योग वाणिज्य संघले गर्ने कामको लागि म अग्रस्थानमा रहेर धादिङ उद्योग वाणिज्य संघलाई एक उचाइ दिन र धादिङ उद्योग वाणिज्य संघलाई एक साझा संस्थाको रूपमा र यहाँहरूको सबैको संस्थाको रूपमा विकास गर्न म प्रतिबद्ध छु भन्ने यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्दछु। र मेरो यो अब आउने 6 वर्ष धादिङ उद्योग वाणिज्य संघको महत्त्वपूर्ण विकासमा धादिङ जिल्लाका व्यवसायी र समग्र धादिङ जिल्लाको विकासको निमित्त म खर्चिने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धादिङ जिल्लामा सम्भाव्य क्षेत्रहरू औद्योगिक करिडोरको रूपमा विकास गर्न, कृषिलाई व्यवसायीकरण गर्न, व्यवसायको क्षमता विकास गर्न र समग्रमा मैले अघि पनि भनिसकेँ, समग्रमा धादिङ जिल्लाका उद्योग व्यवसायहरूको प्रवर्धनको निमित्त मैले यो 6 वर्ष काम गर्ने यहाँहरूलाई फेरि पनि प्रतिबद्धता व्यक्त गर्दछु। र मैले लामो समय नलिकन मलाई यो धादिङ उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित गराउन सबैभन्दा पहिला सुरुवात गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, आम व्यवसायी साथीहरू, सञ्चारकर्मी साथीहरू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू एवं सम्पूर्ण मेरा घर परिवारका मित्रहरू, घर परिवारका मेरा परिवारहरू र लगायत सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा धादिङ उद्योग वाणिज्य संघले गर्ने काममा यहाँहरूसँग सहकार्य गरेर एउटा धादिङ उद्योग वाणिज्य संघलाई एक साझा, चलायमान र गतिशील संस्थाको रूपमा विकास गर्न यहाँहरूसँग हातेमाले गरेर अगाडि बढ्ने उद्घोष गर्दै यो निर्वाचनको चरणमा अहोरात्र खटिएर मलाई यो स्थानसम्म ल्याउन प्रमुख भूमिका निर्वाह गर्नुहुने धादिङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रभात किरण सुब्बाज्यूलाई हृदयदेखि नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यो संस्थाको एउटा प्राकृतिक प्रक्रिया हो। एउटा समय पुगेपछि नेतृत्व चयन हुने र फेरिने भनेको प्राकृतिक प्रक्रिया नै हो। यसको लागि हामीलाई निर्वाचन प्रक्रिया भन्दा सर्वसम्मत बनाउनको लागि अथाह प्रयासबाट चाहिँ सफल भएकोमा हाम्रो पूर्व अध्यक्षज्यूहरूको नै बढी हात रहेको छ र हाम्रो व्यवसायी साथीहरू पनि ठिक छ, यो साथीहरूले काम गर्न सक्नुहुन्छ, काम गर्न सक्ने नेतृत्व आएको छ भन्ने हिसाबले सबैले सर्वसम्मत बनाउन सफल सहयोग गरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र मेरो कार्यकाल मैले यस उद्योग वाणिज्य संघमा आजसम्म 6 वर्ष काम गर्ने अवसर पाएको छु। त्यो अवसरको सँगसँगै मैले अहिले सँगै निर्वाचित आगामी 3 वर्षपछिको वरिष्ठ उपाध्यक्षज्यू जो रोहित भण्डारीज्यू हुनुहुन्छ, उहाँ लामो समयबाट यस उद्योग वाणिज्य संघमा कार्यालय प्रमुखको रूपमा काम गर्नुभएको अनुभवी व्यक्ति पनि हुनुहुन्छ। त्यस्तै अन्यहरू पदाधिकारी साथीहरू जो आउनुहुन्छ, सदस्यमा अहिले जितेर आउनुभएको साथीहरू, जुन कार्य समितिमा आउने साथीहरू जति हुनुहुन्छ उहाँहरू पनि लामो समय काम गर्नुभएको व्यवसायी साथीहरूकै बढी मैले अनुहारहरू देखेको छु। त्यसैले गर्दा म यो कार्यकाल सफल र आफूले व्यवसायको हकहितमा काम गर्न सक्ने कार्यकाल बनाउन सक्छु भन्ने म दृढ विश्वास छु। र मैले मेरो कार्यकाललाई एउटा नाङ्लो पसलदेखि ठुला व्यवसायीहरूको आइपरे प्रत्येक समस्यामा मलमपट्टि लाउने हिसाबले सँगसँगै सहकार्य गरी कार्य गर्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। अन्तमा यस कार्यक्रमलाई सफल बनाइदिनको लागि उपस्थित भइदिनुभएका तपाईँ सम्पूर्ण उपस्थित व्यवसायी मित्रहरू लगायत पूर्व अध्यक्षज्यूहरू सम्पूर्णलाई धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
मैले 3 वर्षको गतिविधिमा मैले आफू कति काम गर्न सकेँ, कति काम गर्न सकिनँ भन्ने कुरा धादिङ उद्योग वाणिज्य सङ्घको 11औं अधिवेशन र 33 साधारण सभाको प्रतिवेदन उल्लेखित छ। त्यसमा हजुरले समय भयो भने बिस्तारै हेरिदिनु होला म अनुरोध गर्न चाहन्छु। खासै आज भन्नुपर्ने केही पनि छैन। मान्छेहरूले पद छोड्दा अथवा जिम्मा लाउँदाखेरि मान्छेहरू निराश हुन्छन्, तर म यो जुन पूर्वज्यूहरूको सहयोगमा र वरिष्ठ उपाध्यक्षज्यूहरूको सहयोगमा जुन यो मिहिनेत गरेर म जब निर्वाचित हुँदाखेरि निर्विरोध धादिङको उद्योग वाणिज्यको इतिहासमा म जब निर्विरोध भएँ, सबै मेरो टिम निर्विरोध भयो र मेरो जिम्मामा आइसकेपछि मैले मेरो कार्यविधि समाप्त गरेको अवस्थामा 3 वर्ष पुरा भएपछि मैले पनि म जसरी निर्विरोध भएर आएको हो त्यसरी निर्विरोध गर्नुपर्छ भन्ने मैले पूर्वज्यूहरूको सहयोगमा आएर म दिनरात धेरै मिहिनेतका साथ खटेँ। सायद भन्नुहुन्छ भने हिजोको रात 2 घन्टा मात्रै सुताइछ मेरो। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो एउटा व्यवसायिक साझा संस्था हो। यो संस्थामा सबै व्यवसायीहरूको हकहितको लागि काम हुने संस्था हो। त्यसमा सम्पूर्ण व्यवसायीहरू आबद्ध हुनुपर्छ। यहाँ कुन पार्टी, कुन विशेष, कुन व्यक्ति हुनुहुन्न भनेर जुन मैले लडाइँ गरेँ र मलाई त्यो लडाइँमा साथ दिनुहुने पूर्वज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको व्यवसायी साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई यति मात्रै डर थियो जब धादिङ उद्योग वाणिज्यमा म पसेँ, म त्यहाँ विवादित हुन्छु कि, मेरो कार्यकालमा नोट अफ डिसेन्ट लेखिन्छ कि, मलाई पत्रकारज्यूहरूले केही लेख्नुहुन्छ कि र म त्यहाँ विवादित हुन्छु कि भन्ने निष्कलङ्क रूपमा निस्किन पाएर यो धादिङ उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने काम आफूले सकेको काम गर्ने र धादिङमा रहनुभएको व्यवसायको हकहितको लागि काम गर्ने भनेर लाग्यो। कति काम गर्न सकेँ, काम गर्न सकिनँ भोलि समय देखाउँछ। मैले त्यहाँ पैसा पनि धेरै करभ्याटका कार्यक्रम सञ्चालन गरेको छु। लगायतका हामीले धेरै कार्यक्रम एउटा तपाईँको हाम्रो कार्यक्रम सञ्चालन गर्ने तालिम हल नभएको र त्यहाँ बस्दाखेरि अध्यक्ष बस्ने भवन बस्तीभन्दा माथि छत चुहिरहेको अवस्थामा सचिवालयमा बस्ने कर्मचारीको भन्दा माथि चुहिरहेको अवस्थामा एउटा हामीले 40 लाख चाम्चोमा एउटा सुविधा सम्पन्न तालिम हल बनाएको छौँ। त्यो तालिम हल धादिङ उद्योग वाणिज्य सङ्घको तालिम हल भनेको सम्पूर्ण व्यवसायहरूको तालिम हल हो, त्यो व्यक्ति विशेष तालिम हल होइन। त्यसले गर्दाखेरि त्यहाँ सूचना केन्द्र राख्ने र अहिले तपाईँको व्यवसायिक हकको लागि केही काम गर्नु पनि धेरै चुनौतीहरू हाम्रो बिचमा छ। त्यो चुनौतीहरूलाई पार गरेर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र म अन्तमा अहिले निर्वाचित हुनुभएका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यो धादिङ उद्योग वाणिज्य सङ्घको साख गरिमालाई तपाईँले यही कायम राख्नलाई म पहिलो अनुरोध गर्न चाहन्छु। मेरो पहिलो अनुरोध छ, यो गरिमा, यो साखलाई जोगाइराख्नु भयो भने मात्र सबै व्यवसायिक संस्था हो भन्ने एउटा कुरो रहन्छ। यो कुरामा तपाईँले एकदम धैर्य साथ त्यो बुझिदिनु होला। र अर्को कुरो, दोस्रो कुरो भनेको जति मैले गर्न सकेँ नसकेका कामहरू व्यवसायिक हकहितको लागि तपाईँ निरन्तरता लगाइरहनु होला। व्यवसायिक हकहितको लागि तपाईँले निरन्तर काम गरिरहनु होला, मात्रै व्यवसायहरू खुसी हुनुहुन्छ। अहिले हामी यहाँ निर्वाचित भएका छौँ, व्यवसायको अनुहार अहिले खुसी छ, तर हामी आज 27 गते छौँ पुसको, भोलि 28 2 दिनको दिन छ। सबै व्यवसायहरूको भोलि उज्यालो हुने बित्तिकै 10 बज्ने बित्तिकै हाम्रो मोबाइलमा घन्टी बज्ने छ, कति घन्टी बजिरहेको छ, सबै व्यवसायी साथीहरूको पेट पोलाइ भएको छ। हाम्रो व्यवसाय व्यापार सुस्त छ। आर्थिक मन्दीको कारणले गर्दा धादिङ उद्योग वाणिज्य केही गर्न सकेन, यस्तो गर्यो भनेर भाषण गर्न सजिलो हुन्छ, तर के गर्ने, राज्यले गर्न सकिरहेको छैन, सङ्घीय सरकारले गर्न सकेको छैन, प्रदेश सरकारले गर्न सकेको छैन, गाउँपालिकाले गर्न सकेको छैन। हामीले के गर्न सक्छौँ? हामी त एउटा व्यवसाय हकहितको लडाइँ गर्ने संस्था हो, लडाइँ गरिरहेको छौँ। हाम्रो काम त्यही नै हो। हामीसँग पर्याप्त बजेट, पर्याप्त तपाईँको त्यस्ता कार्यक्रमहरू ल्याउन सक्ने हामीसँग आधार छैन। भोलि केही कार्यक्रम गर्न पऱ्यो भने अरूसँग माग्नु पर्ने हुन्छ हामीले। त्यसले गर्दा मैले तपाईँलाई के भन्न चाहन्छु भने जब साधारण सभा हुने भयो, कोरम पुऱ्याउनलाई गाडी ल्याउनु पर्ने, आफ्नो संस्था हो, आउनुहोस् न, बाहिर बसेर चोक चोकमा आफूले कुरो गर्नुभन्दा त साधारण सभामा आएर यो कुरा भएन, अब यो कुरा सुधारेर जाउँ भनेर भन्ने हो भने त साधारण सभा भनेको एउटा महत्त्वपूर्ण पाटो हो सङ्घ संस्थाको। त्यहाँ आएर तपाईँको त्यो साधारण सभा भन्ने हो भने त छलफल होला, त्यहाँ एउटा निचोड निस्केला, एउटा नीति नियम बन्ला।
बल्ल त्यसपछि मात्रै अगाडि बढ्ने हो। त्यसले गर्दा सम्पूर्ण तपाईँहरू कुन पदमा छ, कुन पदमा भोलि रहनुहुन्छ त्यो आफ्नो ठाउँमा रहला, तर तपाईँले आफ्नो जुन संस्था बस्नु भएको छ, मैले के पनि अनुभव गरेँ भने जो साथीहरू यहाँ बस्नुहुन्छ उद्योग वाणिज्य ठिक, जो साथीले आफूले भनेको पद पाउनु भएन र त्यो कार्यक्षेत्र हिजो कार्यक्षेत्र बसिरहेको साथीहरू आज कार्यक्षेत्र निस्किँदाखेरि धादिङ उद्योग वाणिज्य ठिक छैन भन्नुहुन्छ। ठिक छैन भने त हिजो त्यहाँ निर्णय गर्ने बेला कार्यक्षेत्र मिटिङमा भन्नु पऱ्यो, उद्योग वाणिज्य भन्नु पऱ्यो, साझा भन्नु पऱ्यो। त्यस्तो परिपाटी हामीले गऱ्यौँ भने हामी यहाँ यो संस्थाको आज तपाईँले लिनुभएको यो तपाईँको जुन छ, तपाईँले आज शपथ खानु भएको छ, त्यो शपथको मान्यता र मूल्य रहँदैन भन्ने अनुरोध गर्दै धेरै बोल्न चाहन्न। हाम्रो पूर्वाजीहरूले कसरी बोल्नु भए राम्रो हुन्थ्यो। अन्तमा म जुन क्षेत्रमा बस्छु त्यो क्षेत्रलाई सफल बनाएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। आजसम्म मैले मात्र भन्ने, अस्ति पनि मैले भनेको छु, मात्र मेरो एउटा मेरो सम्पत्ति भनेको इमान्दारिता हो। मैले पटक पटक भन्ने गरेको छु, मैले शब्द मैले भन्ने गरेको छु, ठुलो लामो मैले तपाईँ गाडी नचढ्ला, ठुलो तपाईँको मसँग महल नहोला, ठुलो मसँग तपाईँ सम्पत्ति नहोला, तर मैले बजारमा हिँड्दा, गाउँमा हिँड्दा, समाजमा हिँड्दा आज अध्यक्षज्यू आउनुभयो, जहाँ टन्न खानुहुन्थ्यो पैसा तिर्नु भएन, जब मान्छे त रमाइलो गर्ने मान्छे हो भन्न नपरोस्। कसैको दुई पैसा आज बजारमा, कसैको व्यवसायको, कसैको लेनदेनमा, कारोबारमा यो मान्छे ठिक छैन है भन्ने शब्द नहोस्। इमान्दारिता साथ जति सक्छ जे छ घरमा पाकेको खानु, जति सक्यो व्यवसाय गर्नुहोस्। तपाईँले आफ्नो हैसियत अनुसार व्यवसाय गर्नुहोस्, हैसियत नबढी हौसिएर आफ्नो चाहिँ घरबारी ब्याङ्कमा राखेर, कति घरबारी ब्याङ्कमा राखेर कारोबार गर्दा कति त्यसको चाहिँ ब्याज तिर्नुपर्छ, तपाईँले गर्ने व्यवसायमा कति इन्कम हुन्छ र तपाईँको के छ क्यापेसिटी भन्ने हिसाबले तपाईँले व्यवसाय गर्नुभयो भने तपाईँ सक्नुहुन्छ। तर आफ्नो हैसियत कता छ, तपाईँको व्यवसाय कता गर्नुहुन्छ, कता कता जोडिनु भएको छ, त्यसले गर्दा तपाईँ सर्वनाश हुनुहुन्छ भन्ने अनुरोध गर्दै मेरो यो कार्यकाल सफल बनाइदिनु भएकोमा सम्पूर्ण पूर्व अध्यक्षज्यू लगायत अहिले हुनुहुने अध्यक्षज्यू र अहिले तत्कालै निर्वाचित हुनुहुने हाम्रो वरिष्ठ उपाध्यक्षज्यू स्वतः अध्यक्षको परम्परा छ। उहाँ 3 वर्ष कार्यकालपछि स्वतः अध्यक्ष हुनुहुन्छ अनि त्यो बिचमा पनि तपाईँहरू बिचमा आउनुहुन्छ भन्ने अनुरोध गर्दै सम्पूर्ण सहभागीहरूलाई यो तपाईँको आजको यो एकदम धादिङ उद्योग वाणिज्य सङ्घको 11औं अधिवेशनमा आइदिनु भयो। यस्तो व्यस्त समयमा पनि हिजो पनि कति आउनुभएको छ घर छोडेर, आज पनि कति आउनुभएको छ, सबैको तपाईँको पेट पुराइ छ भन्ने अनुरोध गर्दै मेरो कार्यकाल सफल बनाइदिनु भएकोमा र तपाईँ सम्पूर्णलाई म धन्यवाद दिँदै र अब यो 3 वर्ष कार्यकाल पनि तपाईँहरूले सफल बनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। किन हाम्रो संस्था हो, संस्था भएपछि हामी पूर्व अध्यक्ष भइरहँदा, निवर्तमान अध्यक्ष भइरहँदाखेरि उहाँको कार्यकाल सफल हुनुपर्छ। मैले गरेको ठिक र भोलि बेठिक भन्न हामीले पाइन्न। त्यसले गर्दा तपाईँहरूको साथमा रहेर 3 वर्ष म निवर्तमान अध्यक्ष भएर तपाईँहरू साथमा रहने प्रतिबद्धता गर्दै तपाईँहरूको समय सापेक्ष अनुकूल अनुसारको तपाईँलाई सघाउने प्रतिबद्धता गर्दै आज यहाँ जम्मा भइदिनु भयो। त्यसको लागि म विशेष गरी हामीलाई 2 दिनदेखि हाम्रो निर्वाचन अधिकृत निर्वाचन मण्डलज्यूहरू खटेर हिजो पनि बेलुका खाना खाने समय छैन, खाना खाने समय छैन, त्यत्रो व्यस्त समय पनि हाम्रो यो निर्वाचन सफल बनाएर हामीलाई तपाईँको यो जिम्मेवारी लाउनु भएमा निर्वाचन मण्डल, निर्वाचन अधिकृतज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै सम्पूर्णलाई फेरि पुनः मैले पनि धन्यवाद दिँदै यहाँ बिदा दिन चाहन्छु। हस् त नमस्कार, धन्यवाद।
रामकुमार डल्लाकोटीज्यूलाई विजय गराइरहँदाखेरि र फेरि वरिष्ठमा हामीले यही प्रथा ल्याइरहेका छौँ। त्यसले गर्दाखेरि पनि यो सिस्टमलाई हामीले निरन्तरता दिनको लागि आगामी दिनको लागि जुन अध्यक्षज्यूको रूपमा आइरहनु भएको छ अध्यक्षज्यू रामकुमार डल्लाकोटीज्यू, त्यसै गरी अर्को कार्यकालको लागि हाम्रो रोहितजी आउनुभएको छ। यो टिमलाई हाँकेर लानलाई यो अहिले आउने जुन साथीहरू हुनुहुन्छ सक्षम हुनुहुन्छ भन्ने लागेको छ र यहाँले उहाँहरूलाई साथ समर्थन दिएर अगाडि बढ्नुहोला र उहाँहरूको हरेक क्रियाकलापमा यहाँहरूको साथ समर्थन रहनेछ र उहाँहरूले मात्रै यो सम्भव हुँदैन। यहाँहरूको साथ समर्थन भएन भने उहाँहरूले एकल मात्रै अगाडि बढ्न असम्भव हुने भएकोले यहाँहरूको साथ समर्थन अनिवार्य भएकोले मलाई निश्चय पनि हामी निवर्तमान भइरहँदा के अरे पूर्व अध्यक्ष भइरहँदाखेरि यो भूमिकामा यहाँहरू रहनुहुनेछ भन्ने मैले भनाइराखेँ।
सङ्घको विधानअनुसार उपभोक्ताहरू अथवा सदस्यहरूको पिर मर्का र उहाँहरूको सोच अनुसारको कार्य गर्न सफल रहोस् भन्ने कामना पनि गर्दछु। निश्चय नै विभिन्न सङ्घ संस्थामा रहेर वा प्रमुख भएर काम गर्न जटिल नै छ। यद्यपि नेतृत्व लिइसकेपछि त्यसका जस अपजसहरू सबै लिएर नेतृत्व गर्नै पर्छ। नेतृत्वदायी भूमिका निर्वाह गर्दा कहिलेकाहीँ जस पनि आउँछ, कहिलेकाहीँ अब्जस पनि आउँछ, कहिलेकाहीँ व्यक्तिगत रूपमा खर्च पनि हुन्छ, सहनु पनि पर्छ। यी यस्ता सबै कुराहरूलाई मनन गरेर अगाडि बढ्छ र त्यो बढाउनको लागि पूर्व अध्यक्षहरूज्यू, वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूले कार्य समितिलाई झकझकाउने काम गर्दछ भन्ने कुरामा पनि विश्वस्त रहन चाहन्छु। जिल्लामा खासै धेरै क्रियाशील सङ्घ संस्थाहरू पनि छैन। जति छ त्योमा उद्योग वाणिज्य सङ्घ पनि एउटा महत्त्वपूर्ण संस्था हो। कतिलाई अवगत पनि छ, कतिलाई नयाँ भर्खरले जानकार पनि छैन होला। जुन बेला विद्रोहको समय थियो त्यो बेलामा काम गर्न साह्रै गाह्रो थियो। मलाई अहिले पनि याद छ, ध्रुवजी हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उद्योग वाणिज्य सङ्घ, कानुन व्यवसायहरूको हाम्रो धादिङ बार एसोसिएसन, पत्रकार महासङ्घ, नियोग भन्ने थियो हाम्रो, अनि पापड भन्ने संस्था थियो। यो हामी यहाँको 5-6 वटा संस्थाहरू मिलेर गरेका थियौँ र हामीले त्यो बेलामा साह्रै दुःख गरेका थियौँ। र त्यो बेलाको प्रतिफलको रूपमा अहिले धेरै सजिलो पनि भएको छ, काम गर्न सहज पनि छ अहिले। त्यस्तो विषम परिस्थितिको समयमा पनि यो संस्थाले आफ्नो साख राखेर काम गरेको थियो है। त्यो कुरा हामीले पनि महसुस गरेका थियौँ र त्यो साख जोगाउने कुरामा यो उद्योग वाणिज्य सङ्घ सफल रहोस् भन्ने कामना पनि गर्दछु।